आफ्नो घोषणा पत्रमा चाहिँ प्रत्यक्ष प्रधानमन्त्रीको चाहिँ हामी गएर संविधान निर्वाचनपछि संविधान संशोधन गर्छौँ भनेर अहिले दबाब दिन आवश्यकता छ। जसले गर्दाखेरि अहिले डाक्टर निकोलस भुसालको 7 बुँदे मागमा समर्थन जनाउँदै तपाईँहरू सम्पूर्ण मिडियाकर्मी साथीहरूले जुन किसिमले उहाँलाई एउटा उहाँको मागको बारेमा सरकार समक्ष र 3 करोड जनता समक्ष पुर्याइदिनको लागि हामी जस्तो अभियन्तालाई जुन तपाईँहरूले महत्त्व दिएर मिडियामा ल्याइदिनु भएकोमा म सबै पत्रकार मित्रहरूलाई धन्यवाद दिन चाहन्छु।
च्वाट च्वाट छिनालेर चाहिँ तस्कर गर्नु चाहिँ ठिक थियो तपाईँलाई, होइन? अनि त्यो पल पल तडपेर चाहिँ त्यो तलब नपाएर चाहिँ आत्महत्या गरेको दिन आए आगो लगाएको चाहिँ तपाईँलाई राइट भयो। त्यो आगो लगाउन बाध्य गर्ने मान्छेमाथि चाहिँ त्यो किसिमको घटना चाहिँ तपाईँलाई असत्य भयो।
धन्यवाद।
बालेन र रवि लामिछानेले एकता गरेका छन्, यसमा के भन्न चाहनुहुन्छ तपाईँ?
यस्तो छ, यो एउटा डक्ट्रिन अफ नेसेसिटी, आवश्यक सिद्धान्त। जुन पुराना नेकपा, नेपालका एमाले, नेपाली काङ्ग्रेस र नेपाली कम्युनिस्ट पार्टी तिनटाले जुन देशमा सत्ता कब्जा गरेर जुन नियमनकारी निकाय र न्याय दिने निकायमा सम्पूर्ण झोलेर दासहरूलाई भर्ती गरेर देश कब्जा भएको अवस्थामा र सत्ता मात्रै ढलेको, नरसंहार केपी ओलीको यो सत्ता कब्जा ढलेको छैन। त्यही सत्ता कब्जा ढलाउनको लागि तिनवटा पार्टीलाई एकपल्ट फ्लस गरेर तिनीहरूलाई यो नेपालको राजनीतिबाट विस्थापित गराउनलाई यो समयको आवश्यकता अनुसार रासोपासँग बालेनजी मिल्न जानु परेको अवस्था हो।
एलिजा गौतमले पार्टी जनादेश पार्टी छोडिसक्नुभयो। तपाईँ जनादेश पार्टीको एकदमै नजिकको मान्छे होइन, के भन्नुहुन्छ? उहाँ पार्टी छोड्नुभयो, तपाईँले छोड्नुभयो कि भएको छैन?
यस्तो छ, मेरो चाहिँ अब हामीले त्यो जनादेश पार्टी नेपाल चाहिँ अन्य खुद्रा पसलहरू जुन 30वटा पार्टी दर्ता भएको छन् तिनलाई एकसाथ ल्याउन सकिन्छ कि खुद्रा पसल बन्द गरेर एउटा डिलरको रूपमा प्रस्तुत हुन सकिन्छ कि भनेर ऋषि धमलाजीको चाहिँ सक्रियतामा त्यो पार्टी चाहिँ स्थापना भएको हो। त्यसमा हाम्रो रमन कर्णजी लयर जुन चाहिँ सुदन गुरुङको तर्फबाट प्रधान सेनापति र राष्ट्रपतिसँग वार्तामा नै जानुभएको र हाम्रो चाहिँ उहाँको धर्मपत्नी एलिजाजी, म र रमन कर्णजीले यो एकता प्रक्रिया सघाउनको लागि यो हामीले कोसिस गरेको थियौँ। र यो एकता प्रक्रिया चाहिँ हाम्रो हिजो चाहिँ अस्तिको दिन ऋषि धमलाजीले 23वटा पार्टीलाई संयोजनकारी भूमिका निभाएर एक ठाउँमा ल्याउने प्रयास गरेको छ। र मेरो व्यक्तिगत हकमा चाहिँ मेरो समूह, म लगायत अभियन्ताहरू जनादेश पार्टी रहिरहन्छ रमन कर्णजीको नेतृत्वमा। म चाहिँ व्यक्तिगत रूपमा बालेन शाहलाई निशर्त समर्थन गरेर बालेन शाहको समूहमा प्रवेश गर्दैछु।
ए, तपाईँ पनि रासोपा प्रवेश गर्दै हुन्छ भनेपछि?
म बालेन शाहको टिम प्रवेश गर्दैछु।
अनि बालेन शाह त रासोपा गइसक्नुभयो नि त।
त्यस होइन, अब प्रक्रियामा हुनुहुन्छ, हामी पनि बालेन शाहको टिममा जाने प्रक्रियामा छौँ।
प्रक्रिया होइन, सम्झौतै भइसक्यो नि त, सम्झौतै भइसक्यो नि।
होइन, सम्झौता भए पनि त त्यसमा अब वस्तुस्थिति अनुसार कार्यान्वयन हुन समय लाग्ने भएको हुनाले मेरो समूहको म लगायत अरू 9 जना अभियन्ताहरू छौँ, राष्ट्रिय स्तरमा चर्चित अभियन्ताहरू, हामी चाहिँ निशर्त रूपमा बालेन शाहलाई समर्थन गरेर उहाँको टिममा जाँदैछौँ।
तपाईँ त रासोपा भन्न मिल्यो होला त्यसो भए। तपाईँलाई त्यसो भए बालेन शाहले के भन्नु भएको छ, के भनिदिनुहोस्।
बालेन शाहलाई मैले होइन, बालेन शाह यो आन्दोलन मात्र होइन कि यो जुन पहिलाको स्थानीय निर्वाचनबाट वैकल्पिक शक्तिको स्रोतहरू बालेन शाह, हर्क साम्पाङ र गोपी हमाल हुन्। त्यसपछि मात्रै वैशाखमा उनीहरू तिनटाले जितेर वैकल्पिक शक्तिको सोच नेपालमा प्रवेश गराइसकेपछि असारमा मात्रै रवि लामिछानेले रासोपा बनाउनु भएको। त्यसकारण वैकल्पिक शक्तिको मुख्य नेता भनेको चाहिँ यो देशमा बालेन शाह नै हो भन्ने मेरो ठम्याइ छ।
त्यसो भए बालेन शाहको तर्फबाट तपाईँ समानुपातिकमा उठ्दै हुनुहुन्छ।
हस् हजुर,
त्यसो भए तपाईँ बालेन शाहको तर्फबाट यसपालिको निर्वाचनमा उहाँको समूहबाट तपाईँ प्रत्यक्षमा उठ्दै हुनुहुन्छ कि या समानुपातिकमा केमा उठ्दै हुनुहुन्छ?
होइन, म यो राजनीति च्याखे थाप्न आएको होइन, म दाउ हान्न आएको हो। त्यसकारण काठमाडौँ क्षेत्र नम्बर 1 मा मेरो प्रत्यक्ष उम्मेदवारीको लागि मेरो आफ्नो चाहिँ दाबी हुनेछ।
ए, दाबी मात्रै हो कि
र यसभन्दा पनि अब डाक्टर निकोलस भुसालको स्वास्थ्यमा तलमाथि भयो भने यो सरकारका प्रधानमन्त्री लगायत मन्त्रीहरू फेरि 24 गतेको जस्तो हेलिकप्टरबाट चढेर पनि भ्याउन नसक्ने अवस्था आउन सक्छ। म यो लङ्गडो सरकारलाई यहीँबाट चेतावनी दिन चाहन्छु, तुरन्त प्रधानमन्त्री आफै आएर डाक्टर निकोलस भुसालसँग वार्ता गर्नुभयो। उहाँको स्वास्थ्य स्थिति तलमाथि भयो भने 3 करोड नेपालीको लागि सही हुने छैन।
खबरदार,
तपाईँ यति अब
खबरदार।
खबरदार।
लास्टमा एउटा क्वेसन भनिदिनु, तपाईँ त्यसो भए राजसभा कहिले प्रवेश गर्दै हुनुहुन्छ ठ्याक्क भन्नुहोस्।
होइन, म बालेन शाहजीको टिम प्रवेश गर्दैछु, त्यसपछि उहाँको नेतृत्वले जे सही ठान्छ हामी त्यही अनुसार राजसभा प्रवेश गर्छौँ।
होइन, बालेन शाह त जाँदै हुनुहुन्छ नि त, उहाँ प्रवेश गर्दै हुनुहुन्छ नि त।
यो भोलिको बाटो आज डाक्टर निकोलस भुसालको स्वास्थ्यमा हामी सम्पूर्ण तपाईँहरू भनेको मुख्य संवाद परिवर्तन समूहको मिडियाकर्मी साथीहरू हो, तपाईँहरूलाई दबाब दिएर निकोलस भुसालको स्वास्थ्यको चिन्ताजनक स्थितिलाई चाँडैभन्दा चाँडो यो लङ्गडो सरकारलाई सिंहदरबार गएर तपाईँहरूले भनिदिनुहोस् र चाँडैभन्दा चाँडो यो वार्ता गरेर निकोलस भुसाललाई आमरण अनसनबाट हाम्रो प्रधानमन्त्रीज्यू आएर चाहिँ उहाँको अनसन तोडाइदिने व्यवस्था मिलाइदिनुहोस्। धन्यवाद।
तपाईँ लास्टमा निकोलस भुसाललाई के सुझाव दिन चाहनुहुन्छ?
डाक्टर निकोलस भुसाललाई के छ भने यो जुन आफ्नो माग राखेर आमरण अनसन गर्नु सर्वोत्कृष्ट आन्दोलन हो, तर उहाँले आफ्नो ज्यान जोखिममा पारेर 3 करोड नेपालीलाई एउटा परिवर्तनको समयको रूपमा डाक्टर निकोलसले काम गरिराख्नु भएको छ। उहाँले त दिनमा 50,000 रुपियाँ कमाउन सक्ने डाक्टर हो, तर पनि उहाँले देशको परिवर्तनको लागि चाहिँ जुन किसिमले उहाँले यो आमरण अनसन मार्फत 3 करोड नेपाली र यो लङ्गडो सरकारलाई झकझकाइरहनुपर्छ, त्यसको लागि निकोलस भुसाललाई म सलाम गर्न चाहन्छु।
तपाईँले चाहिँ रवि लामिछानेलाई सहकारी ठग यस्तो खतम कोही छैन भन्नुहुन्थ्यो क्या योभन्दा पहिलाको अन्तर्वार्तामा देखाउँ तपाईँलाई, तपाईँसँग
मैले कहिले पनि भनेको छैन। रवि लामिछानेजीलाई कानुनी मुद्दामा हुनुहुन्छ आरोपित, होइन सुन्नुहोस्, आरोपित हुनुहुन्छ, उहाँलाई कानुनले छुट दिँदैन।
लिएको एउटा अन्तर्वार्ता देखाउँ।
यो न्याय अझै पनि यो देशमा मरेको छैन। तर रवि लामिछाने जस्तो एउटा देशमा 12 लाख भोट ल्याएर स्थापित र चितवनको जनताले उहाँलाई अपार बहुमत छ जितेको मान्छेलाई त्यो दोष के अरे झोलेर दास न्यायाधीशहरूले धरौटीमा राख्नु चाहिँ त्यो राष्ट्रिय जघन्य अपराध हो भन्ने मेरो ठम्याइ छ।
हस्, धन्यवाद हजुरलाई।
कानुन आफ्नो बाटोमा छ, रवि लामिछानेजी आफ्नो बाटोमा छ। जनताले स्वीकार गरेको नेतालाई जहिले पनि हामीले चाहिँ उहाँको प्रभावकारिताको लागि, उहाँको योगदानको लागि कदर गर्नुपर्छ। तर कानुनभन्दा माथि न पहिला राजा थिए न अरू कोही हुन्छ। धन्यवाद।
त्यस पछाडि तपाईँको जाने कायमुकायम पार्टीको हल्लालाई लिएर गएर न्यायाधीश बनाएको छ। यो अहिलेसम्म बनेका संविधानको पैसाहरू अब यी विभिन्न दलका दोकान खोल्ने यी दोकानेहरूसितले कहाँ कहाँ लगेको छ त्यो पैसा त्यहाँ राष्ट्र ब्याङ्कमा भर्नुपर्छ। हजुर, अब भदौ 20 गते तपाईँहरू सबैलाई थाहा छ, खोजेर ल्याउनुहोस् न।
सरकारी ठग भन्न खोज्नु भएको के हो?
हजुर, सहकारी मात्रै होइन पत्रकार महोदय, यहाँ त सारा जनता आज हजुर तत्काल तपाईँको जाने जुन मैले संविधानको धारामै टेकेर कुरा गर्नुपर्थ्यो, तपाईँहरूले चाहिँ अलिकति गर्नुभयो।
सरकारी ठग भन्न खोज्नु भएको के हो? हामी आम जनता।
संविधानको यदि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा म व्यक्ति चिन्दिनँ, तर मेरो देशको न्यायालय त आजभन्दा 2.5 वर्ष अगाडि मारे हो नि, त्यस पछाडि एमसिसी पास गरे हो नि, त्यस पछाडि नागरिकता विधेयक पास गरे हो नि। त्यस कारणले गर्दाखेरि राष्ट्रपति प्रधानमन्त्री जतिले पनि अहिलेसम्म खाएका तलबहरू छ नि, त्यो सबै राष्ट्रको उसमा चाहिँ राष्ट्र ब्याङ्कमा दाखिल गर्नुपर्छ। अब नेपाली जनताले खोज्ने कि नखोज्ने तपाईँहरू? खोज्ने कि नखोज्ने?
तपाईँहरूले साथ दिनुभयो भने खोज्ने।
ए तपाईँहरूले साथ होइन, तपाईँहरू आउनुहोस् न त्यो आवाज बोकेर। तपाईँहरू चाहिँ आफ्नै पेटमा छुरा हान्दाखेरि टुक्क नबोल्ने, एउटाले बोलेर हुन्छ, तपाईँहरू पनि हो चाहिन्छ हामीलाई भनेर भन्नुहोस् न।
23 र 24 आन्दोलनमा तपाईँ लुक्ने अनि आउनुहोस् भन्ने।
हो 23 र 24को आन्दोलनभन्दा पहिला त्यो आँखाको ज्योति फिउजाउने को?
तपाईँ किन लुक्नु भएको त्यसो?
को?
तपाईँ
बाउलाई छोराले खोज्ने कि छोराले बाउ खोज्ने?
त खोज्ने कुरा हो त्यतिखेर, त लुक्ने कुरा हो। तपाईँ
होइन, that is your wrong. बाउलाई थुन्दा छोराछोरीहरू कहाँ गए त? 2 वर्ष बन्धक बनाउँदाखेरि बाउलाई थुन्दाखेरि छोराछोरी कहाँ गए त?
लुकेर बस्ने अनि छोरालाई दोष लाउने।
म लुकेको होइन, तपाईँ लुक्नुभयो पत्रकार महोदय।
अब
तपाईँको क्यामेरा कहिले त्यहाँ गएर तेर्स्यो?
किन तेर्सेन?
आज तेर्स्यो?
हामी त 24 गते त क्यामेरा छोडेर हामी जुम्ला गयो नि।
24 गते कुरा छोडिदिनुहोस्। 80 साल भदौ 20 गते जब त्यो बाउलाई लिएर गएर त्यो बन्धक बनाउँदा तपाईँहरू यो देशको सच्चा क्यामेरा तेर्स्याउने मान्छेहरू हुनुहुन्थ्यो। त्यो हिरासत।